सरकारले पेट्राेलियम पदार्थकाे मूल्यवृद्धि फिर्ता लिन नेपाल आयल निगमलाई निर्देशन दिएको छ। आज आइतबार बसेको मन्त्री परिषदको बैठकले चाडबाडको बेलामा मूल्यवृद्धि गर्नु अनुचित भएको भन्दै निगमलाई फिर्ता लिन निर्देशन दिएको सञ्चार तथा सूचना प्रविधि तथा सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। निगमले गैराती पेट्राेलियम पदार्थको भाउ बढाएपछि चौतर्फी विरोध भइरहेको थियो। निगमले पेट्रोल लिटरमा 2 रुपैयाँ र डिजेल तथा मट्टीतेल लिटरमा 6 रुपैयाँले बढाएको थियो। यस्तै खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 215 रुपैयाँले बढाएको थियो। निगमले हवाई इन्धन आन्तरिक र अन्तर्राष्ट्रिय दुवैमा प्रति लिटर 8 रुपैयाँले बढाएको थियो। यस्तै चाडपर्वको मुखमा आम उपभोक्तालाई मार पर्ने गरी सरकारले गरेको मूल्य वृद्धिप्रति रासोपाले विरोध जनाएको थियो। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै रासोपा सभापति रवि लामिछानेले चाडपर्वको मुखमा आम उपभोक्तालाई मार पर्ने गरी सरकारले गरेको मूल्य वृद्धिप्रति हाम्रो गम्भीर आपत्ति छ। यसको विरोध स्वरूप आज प्रधानमन्त्रीज्यूले बोलाउनु भएको अन्य विषयको बैठक हामीले बहिष्कार गरेका छौँ। थप कार्यक्रमको बारे जानकारी दिनेछौँ भन्दै सामाजिक सञ्जालबाट चर्को विरोध जनाएका थिए।